नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म प्रसन्न ढुङ्गाना। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। आफ्नै अनुयायीलाई बलात्कार गरेको आरोप लागेका सुनसरी चतराधामका महायोगी सिद्धबाबा कृष्णदास भनिने कृष्ण बहादुर गिरीले आफूले गल्ती गरेको स्वीकार गरेका छन्। उनले पीडित महिलासँग माफी माग्दै बचाइदिन आग्रह गरेको तथ्य बाहिर आएको छ। आफूबाट गल्ती भएको भन्दै कृष्णदासले महिलालाई फोन गर्दै बचाइदिन हार गुहार गरेका छन्। यही मेसोमा उनलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान अघि बढाएको छ। आखिर को हुन् त उनि अनि के छ त वास्तविकता? हेरौँ रिपोर्ट।
बलात्कार आरोपी सिद्धबाबा प्रहरी हिरासतमा। गल्ती स्वीकार्दै पीडित महिलासँग मागे माफी। नक्सा पास नगरी भव्य भवन बनाएको खुलासा। सोमबार बिहान करिब 4:30 बजे बलात्कारको आरोप लागेका सिद्धबाबा भनिने कृष्ण बहादुर गिरीलाई प्रहरीले पक्राउ गर्यो। विराटनगर स्थित विराट नर्सिङ होमको आइसियुमा भर्ना भएको अवस्थामा नै उनलाई प्रहरीले पक्राउ गरेको हो। अहिले उनलाई प्रहरीले 4 दिनको समय लिएर अनुसन्धान गरिरहेको छ। विराटनगरको विराट नर्सिङ होममा रहेका सिद्ध बाबालाई हार्ट एट्याक भएको भन्दै चिकित्सकहरूले सघन उपचार कक्ष आइसियुमा राखेका थिए। सिद्ध बाबा भनिने गिरीमाथि उनकै अनुयायी एक महिलाले जबरजस्ती करनीको आरोप लगाएकी छिन्। आफूलाई भेट्न बोलाएर चतरा स्थित आश्रममै बलात्कार गरेको आरोप महिलाको छ। भक्त रहेकी महिलालाई बाबा कृष्ण दासले भगवान प्राप्तिका लागि भन्दै बलात्कार गरेको महिलाले बताएकी छिन्। महिलाले बलात्कारको आरोप लगाउँदै उजुरी दर्ता गरेपछि कृष्णदास बिरामी परेको भन्दै अस्पताल भर्ना भएका थिए। गल्ती भएको भन्दै पीडित महिलासँग हार गुहार। कृष्णदास भनिने कृष्ण बहादुर गिरीले ती महिलालाई पटक पटक बचाइदिन भन्दै फोन मार्फत आग्रह गरेका छन्। गल्ती भएको स्वीकार्दै उनले फेरि कुनै महिलालाई त्यस्तो कार्य नगर्ने भन्दै माफी मागेका छन्। आफूले लिङ्ग नै काट्ने भन्दै महिलालाई एक पटक माफी दिन हार गुहार गरेका छन्।
मेरो सजाय, मेरो गल्ती, मेरो अपराधको मलाई सजाय देऊ, यो भगवत यसलाई नदेऊ। यो सारा संसारको अहिले जहाँ कलिको उत्पात र अत्याचार बढेको छ, भगवान नामको प्रति यो अत्याचार नगर, तिमी बच्चा हुन सक्छौ, तिम्रो हातमा छ, तिम्रो हातमा छ,
मेरो हातमा त केही पनि छैन, पुलिसको हातमा त हजुरकै साधकले लैसके।
केही छैन। अहिले तिमीले सर्लक्क त्यसलाई झिक्न सक्छौ, तिम्रो हातमा छ यतिखेर। तर यो 24 घन्टा नागिसकेपछि तिम्रो हातमा पनि रहँदैन, सबै कुरा नाश हुन्छ। तिमीले पछ्ताएर पनि केही हुनेवाला छैन।
कृष्णदासले आफूलाई शक्तिशाली बाबाका रूपमा चिनाउँदै आएका थिए। देशका शीर्षस्थ नेता तथा सम्माननीय राष्ट्रपतिसँग निकट रहेको भन्दै उनी शक्ति प्रदर्शन गर्थे। उनले सरकार र प्रशासनसँग नजिक रहेको भन्दै नियम उल्लङ्घन गर्दै नक्सा पास नै नगरी 128 कोठे भवन समेत निर्माण गरेका थिए। उनले निर्माण गरेको भवन उद्घाटनमा राष्ट्रपतिदेखि प्रदेश सरकारका मुख्यमन्त्री, स्थानीय तहका जनप्रतिनिधि, नेकपा, काङ्ग्रेस लगायत राजनीतिक दलका पदाधिकारी समेत सहभागी थिए। यति मात्र नभएर कृष्णदासले सरकारले नै आफूलाई हरित क्रान्तिका लागि आयुर्वेद कलेज, योग साधना, जडीबुटी उत्पादन केन्द्र बनाउन अधिकार दिएको बताउँदै आएका थिए। को हुन् कृष्ण बहादुर गिरी भनिने कृष्णदास महाराज? सोलुखुम्बुको जुबुमा 2031 सालमा जन्मेका कृष्ण बहादुर गिरी नै अहिलेका बलात्कार अभियोग लागेका सिद्ध बाबा हुन्। उनी केही समय अघिसम्म आफूलाई वैष्णव कृष्णदास महाराज भनेर समेत चिनाउँदै आएका थिए। उनले आफ्नो नामको अगाडि विद्यावारिधि गरेको भन्दै डाक्टर भनेर फुर्को झुन्ड्याउने गरेका थिए। पछि उनले राष्ट्रपतिबाट आफूले बनाएको भवन उद्घाटन गराएपछि आफूलाई सिद्ध बाबा भनेर चिनाउँदै आएका थिए। कृष्णदासको बाल्यकालदेखि किशोरावस्थासम्म सोलुमै बित्यो। स्थानीय विद्यालयमा कक्षा 7 अध्ययन गर्दै गर्दा फेल भएपछि उनी वैरागिएर स्कुल नै जान छाडेका थिए। 2049 सालतिर घर छाडेर हिँडेका उनले 6 वर्षपछि सन्तको भेषमा घर फर्किएका थिए।
त्यसपछि बराह क्षेत्र स्थित बालसन्त देवाचार्यको सम्पर्कमा पुगेपछि उनी त्यही आश्रममा बस्न थाले। त्यसपछि उनी बिस्तारै बालसन्तकै माध्यमबाट पहुँचवालासम्मको सम्पर्कमा पुगे। निकै चतुर स्वभावका गिरीले आफू नेपाल नआएको समयमा भारतमा उच्च शिक्षा अध्ययन गरेको दावी गर्दै जगद्गुरु भएको सम्म भन्न थाले। यति मात्रै होइन, आफूले भारतका विश्वविद्यालयमा वेदाचार्य गरेको, आयुर्वेदमा आचार्य गरेको, जर्मनको विश्वविद्यालयमा स्नातकोत्तर गरेकोदेखि 2065 सालदेखि त विद्या वारिधि नै गरेको दावी गर्न थाले। उनले बिस्तारै आफ्नो पहुँच बढाउँदै गर्दा सुनसरी मोरङ सिँचाइ आयोजनाको जग्गा कब्जा गरे। उक्त जग्गामा हजारौं गाई पालन गर्ने, जडीबुटी र आयुर्वेदको विश्वविद्यालय सञ्चालन गर्ने भनेर ठूलो ठूलो सपना बाँडे। उनले आफ्नो अनुयायी बिस्तारै बढाउँदै लगे। उनले करिब 4 वर्ष अघि सुनसरीको इटहरी स्थित बालग्रामकी एक किशोरीलाई आश्रममा लगेर पढाउँछु भनेर यौन दुर्व्यवहार गरेको चर्चा समेत चलेको थियो। ती किशोरीका अभिभावकले महिला सञ्जाल, ओरेक र माइती नेपालका प्रतिनिधिलाई गिरी विरुद्ध थप बोल्न नदिएर उक्त घटना ढाकछोप भएको थियो। यसबीचमा उनीसँग अनेक युवतीको नाम जोडिँदै आएको छ। अहिले उनी विरुद्ध बलात्कार आरोप लगाउने महिला पनि करिब 5-7 वर्ष अघिदेखि अनुयायीका रूपमा रहेकी थिइन्। खोज खबरका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।
यसअघि सिद्धबाबा पोखरा र चतरामा भूमिगत समाधि बसेका थिए, तर उनका ती भूमिगत समाधिहरू सबै एउटा कमसल नाटक साबित भइसकेको छ। विज्ञानलाई चुनौती दिएर भूमिगत समाधि बस्ने नाटक सफल बनाउनका लागि उनका 3 जना अनुयायीहरूले मेहनत गरेका थिए, तर उनीहरूले पनि अहिले गिरीको साथ छोडिसकेका छन्। जे भए पनि अहिले उनी विरुद्ध बलात्कारको आरोप लागेको छ र उनी प्रहरी हिरासतमा छन्। अब प्रहरीले यो विषयमा निष्पक्ष छानबिन गर्नपर्छ र दोषी भेटी कानुनी कटघरामा पुर्याउन पर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि सडक व्यवस्थापनमा देखिएको समस्याप्रति थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। काठमाडौँ उपत्यकामा दैनिक करिब 12 लाख सवारी गुड्छन्, तर सवारी साधनको तुलनामा सडक भने पर्याप्त छैन। बढ्दो मात्रामा गुड्ने सवारी साधन र सधैँभरि उही अवस्थामा रहने सडकका कारण उपत्यकामा ट्राफिक जामको समस्या खपि नसक्नुको छ। ट्राफिक प्रहरी लगायतका सरकारवाला निकायले जाम हटाउन भन्दै अनेकौं कार्यक्रम ल्याउँदै आएका छन्। त्यस्तै अनेकौं कार्यक्रमको सूचीमा पिक एन्ड ड्रप पनि पर्छ। यो नियम कार्यान्वयनमा आएपछि सवारी जामको समस्या केही हदसम्म हट्ने ट्राफिक प्रहरीको विश्वास थियो, तर यो नियम कार्यान्वयनमा आएको वर्ष दिन पुग्नै लाग्दा पनि सवारी जामको समस्या भने जिउका त्युँ छ। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट।
राजधानीका सडकमा यात्रुलाई चरम शास्ति, ट्राफिक व्यवस्थापनका नियम फण्डामा सीमित, पिक एन्ड ड्रप कार्यक्रम पनि भएन प्रभावकारी। गत पुस 1 गतेदेखि काठमाडौँ महानगरपालिका र ट्राफिक प्रहरीले ट्राफिक जाम कम गर्ने भन्दै राजधानीमा पिक एन्ड ड्रपको नियम लागू गर्यो। नियमअनुसार शहीद गेट, एनएसी, भद्रकाली, रत्नपार्क, जमल लगायत 11 स्थानमा पिक एन्ड ड्रप कार्यक्रम सुरु भएको थियो। तर विडम्बना, नियम लागू भएको 1 वर्ष बित्न पाएको छैन, काम भने शून्य देखियो। यतिसम्म कि नियमका बारेमा ट्राफिक प्रहरीलाई समेत जानकारी छैन। यसको मतलब कार्यान्वयन पक्ष फितलो हुँदा पिक एन्ड ड्रप तत्कालीन बेलाको एउटा फण्डामा सीमित बन्यो।
कहाँ कहाँ पिक एन्ड ड्रप दिँदा ठिक हुन्छ र कहाँ पिक एन्ड ड्रप दिँदाखेरि चाहिँ नि बाटोमा चाहिँ नि असहज हुन्छ अथवा ट्राफिक व्यवस्थापनमा असहज हुन्छ भन्ने कुराको त्यो समितिले चाहिँ अध्ययन गरिसकेपछि त्यसपछि केही ठाउँहरूमा हामीले नयाँ पिक एन्ड ड्रप दियौँ भने केही पिक एन्ड ड्रपहरू भएका पिक एन्ड ड्रपहरूलाई त्यहाँबाट हटाउने काम चाहिँ गरियो।
कार्यान्वयन चाहिँ भइरहेको छ होइन। अब यो पहिला चाहिँ अब सुरुमा यसलाई सेटिङ गर्न गाह्रो भयो, अब आफै सेटिङ भइरहेछ होइन। जुन चाहिँ के भन्दाखेरि अब यो कार्यान्वयन नभए जस्तो चाहिँ देखेको मात्र हो। अब चाहिँ जुन अब यो सेटिङ भइसकेको छ, पहिला जे चाहिँ अब नियम पहिला सुरु गर्दाखेरि जे व्यवस्था गरेको छ अहिले त्यो स्मुथली त्यही व्यवस्थामा यो पिक एन्ड ड्रप चाहिँ भइरहेको छ।
प्रहरीको आँखा छलेर सवारी चालकले मनलागी गरिदिँदा पिक एन्ड ड्रप कार्यान्वयन नभएको ट्राफिक प्रहरी महाशाखाले बताइरहँदा सवारी चालक भने त्यसलाई स्वीकार्न तयार छैनन्। एकाध सवारी साधनले नियम भङ्ग गरे भन्दैमा सबैलाई एउटै दृष्टिले हेर्न नमिल्ने उनीहरू बताउँछन्। यद्यपि ट्राफिक प्रहरीले ल्याउने कतिपय नियम समेत व्यवहारिक नहुँदा पनि समस्या आएको उनीहरूको भनाइ छ।
मान्छे पनि झार्न दिँदैन, स्टपमा त मान्छे झार्नु पऱ्यो नि त। मान्छे झार्नु अब बुढी आमाहरू चढ्नुहुन्छ गाडीमा, अब उनीहरूको काम के हो भने जा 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 अगाडि गरिहाल अन्त कारबाही गर्छु तँलाई भन्नुहुन्छ। त्यो धेरै समस्या भएर चाहिँ यो ठाउँ ठाउँमा यो बस स्टप बनाएर जुन यो अब भाडा गाडीहरूलाई छुट्टै व्यवस्थित नपारिन्जेलसम्म अब यत्तिकै हो यो।
यो त भयो ट्राफिक व्यवस्थापनका नाममा गरिएको पछिल्लो फण्डा। त्यसअघि पनि पैदल यात्रुले सडक पार गर्दा आकाशे पुल या त जेब्रा क्रसको प्रयोग अनिवार्य गर्नुपर्ने भन्दै अभियान सुरु गरिएको थियो अनि नमान्ने पैदल यात्रुलाई सडकमै कक्षा लिनुपर्ने व्यवस्था मिलाएको थियो ट्राफिक प्रहरीले। तर केही दिन बित्न नपाउँदै त्यो फण्डा पनि त्यत्तिकै सेलायो। त्यसअघि निकै चर्चा बटुलेको अर्को अभियान थियो सडकमा हर्न निषेध अभियान। केही महिना त्यो अभियान मज्जैले चले पनि पछि त्यत्तिकै सेलाएर गयो। करिब 3 वर्ष अघि पनि जेब्रा क्रसिङबाट सडक नकाटेका यात्रुलाई ट्राफिक प्रहरीले अपराधीको जस्तो व्यवहार गर्दै कि त 200 रुपियाँ जरिवाना तिर्नुपर्ने कि त 3 घण्टा कक्षा लिनुपर्ने व्यवस्था गरेको थियो। यात्रुहरूलाई पूर्व जानकारी नै नदिई पूर्वाधारको विकास बिना नै सुरु गरिएको त्यो अभियानको चर्को विरोध भएपछि त्यत्तिकै सेलाएर गयो। अहिले यात्रुहरू आकाशे पुल नै भएको स्थानमा समेत मनलागी रूपमा बाटो काटिरहेको दृश्य देखिन्छ। ट्राफिक प्रहरीको अर्को चर्चित मानिएको अभियान हो लेन अनुशासन नमान्ने चालकलाई कक्षा लिने। यो अभियान जायज भए पनि सडकमा हुनुपर्ने ट्राफिक बत्ती, लेन आदि छुट्याउने संकेतको अभावले थप समस्या देखिएको छ। अर्कातिर यो अभियान सानालाई ऐन ठुलालाई चैनको उदाहरण बनेको छ। खुलेआम रूपमा सडक लेन मिच्ने मन्त्री तथा उच्च पदस्थ अधिकारीका सवारी साधनलाई कारबाही गर्न ल्याकत नराख्ने र सर्वसाधारणलाई हर्जना तिराइहाल्ने ट्राफिक प्रहरीको प्रवृत्ति बढेको छ। जनतालाई मात्रै शास्ति दिने आरोप खेप्दै आएको ट्राफिक प्रहरीले सवारी नियम सबैलाई बराबरी भन्ने नीति अङ्गीकार गर्न जरुरी छ। सडक पूर्वाधार क्षेत्रका जानकारहरू भने नयाँ नयाँ योजना ल्याएर असफलताको दाग लगाउनुभन्दा त्यस्ता कार्यक्रम कार्यान्वयन गर्नु पूर्व त्यसको प्रभाव आकलन र मूल्याङ्कन गर्दै आवश्यक पूर्वाधार व्यवस्थापन गर्न सुझाव दिइरहेका छन्। ब्युरो रिपोर्ट, खोज खबर।
यति मात्रै होइन, ट्याक्सी ठगी नियन्त्रण अभियान, सार्वजनिक सवारीका चालकले छुट्टै ड्रेस लगाउन पर्ने अभियान, मेडिकल किट्स बोक्ने, गोप्रो क्यामेरा बोक्ने जस्ता थुप्रै अभियान ल्यायो ट्राफिक प्रहरीले। तर जति पनि अभियान सुरु भए ती अभियान बीचमा त्यत्तिकै सेलाउने गरेका छन्। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नु जरुरी देखिन्छ। हौस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।